नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल एमपी भ्लग्समा स्वागत छ। आज हामीले चाहिँ यो सयपत्री फुलको चाहिँ ब्याड कसरी राख्ने, कसरी राख्दाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ, कसरी राख्दा चाहिँ ब्याड कसरी राख्दा राम्रो हुन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेका छौँ। यो हामीले यो सयपत्री फुलको चाहिँ पोहोरको माला हो साथीहरू होइन। यो मालालाई चाहिँ हामीले यसरी मालाहरूबाट चाहिँ बिउ यसरी चाहिँ छुट्यायौँ र यो छुट्याउनुभन्दा पहिले अथवा छुट्याइसकेपछि यो चर्को घाममा चाहिँ केही समय आधा घन्टा 15 मिनट जति चाहिँ यो फुललाई सुकाइदिनु होला। अनि सुकाइसकेपछि यसरी टुक्रा पार्नु होला। भनिन्छ बुढापाकाहरूले चाहिँ यसरी चाहिँ यो टुकारेको फुलको चाहिँ ऊ आउँछ, टाकुले फुल उम्रिन्छ, टाकुले फुलको बेर्ना निस्किन्छ भन्ने कुरा गर्छन्। तर चाहिँ यसलाई चाहिँ वास्तवमा भन्ने हो भने यसरी टुकारेर चाहिँ हामीले चाहिँ बेर्ना राख्नको लागि, ब्याड राख्नको लागि रेडी गर्छौँ होइन। यसरी सुकाउनु होला। ल, हामीले यसलाई यसरी टुक्राएर भ्यायौँ। अब यो कति समय अगाडि बेर्ना राख्ने भन्ने कुरा चाहिँ धेरै भिडियोमा मैले भेटाएन है, मैले खोजेको पनि थिएँ अनि भेटाएन। यो चाहिँ हाम्रो बेर्ना राखेको 20 दिन, जब हामीले ब्याड राख्छौँ, ब्याड राखेको चाहिँ 20 दिनमा यो बेर्ना सार्ने हुन्छ है। बेर्ना सार्ने भनेको गोडेर अर्को ठाउँ लगाउने र लगाएको 90 दिन 3 महिनामा चाहिँ यो फुल्न सुरु गर्छ। अब 3 महिनाबाट सुरु गर्छ है साथीहरू होइन। त्यसपछि चाहिँ 3 समथिङ 3 महिनापछि चाहिँ अब यो फुलहरू चाहिँ फुल्न सुरु गर्छ। त्यो भएर चाहिँ हामीले चाहिँ सधैँभरि लाउँदाखेरि के गर्नुपर्छ भन्दा तिहारको समयभन्दा 3 महिना अगाडि समय राख्ने र त्यो 3 महिना अगाडिपछि त्यो 3 महिना अगाडि अथवा चाहिँ 90 दिन र 90 दिनभन्दा अगाडि चाहिँ हाम्रो 20 दिन यो ब्याड राखिसक्ने, 20 दिन अगाडि गर्दा के हुन्छ भने यो 20 दिनमा बेर्ना उम्रिन्छ र त्यसको 3 महिनापछि चाहिँ ठ्याक्कै तिहारमा चाहिँ फुल्छ। त्यो हिसाबले चाहिँ बेर्ना राख्नुपर्छ। धेरै भिडियोमा चाहिँ यो बेर्ना कतिखेर राख्ने भन्ने कुरा जानकारी गराएको थिएन युट्युबरहरूले पनि है। धेरै युट्युबरहरूले चाहिँ त्यो देखाएको थिएन। मैले चाहिँ यो तपाईँलाई यतासम्म जानकारी गराएँ। हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अब हामी लाग्छौँ फिल्डतिरै। फुलको बेर्ना राख्ने ब्याड चाहिँ तयार गरिसक्यौँ। यो ब्याडको चाहिँ साइज चौडाइ 1 मिटर र लम्बाइ चाहिँ आवश्यकता अनुसार र उचाइ चाहिँ 30 सेन्टिमिटरको हुनुपर्छ साथीहरू नि। ए सरी, 15देखि 30 सेन्टिमिटर, 15 सेन्टिमिटरको हुनुपर्छ, 30 भनेको छु है। अनि 15 सेन्टिमिटरको हुनुपर्छ। तर हाम्रो चाहिँ यो गाउँघरमा यसरी चाहिँ राख्ने गर्छौँ हामीहरूले। यो व्यवसायको लागि रूपमा नभएर चाहिँ गाउँघरमा चाहिँ गरिने हुनाले चाहिँ यसरी यो ढुङ्गा सुङ्गा बेनेर यो मल चाहिँ अलिक आवश्यकता अनुसार अलि मल पनि हाल्नुपर्छ। हाम्रो चाहिँ अलरेडी यहाँ मल थियो र अलिक थोरै मल हालेर चाहिँ यसरी ब्याड रेडी गऱ्यौँ। अब हामीले चाहिँ यो ब्याडमा चाहिँ छर्छौँ है। ब्याडमा चाहिँ हामीले यसरी चाहिँ बिउ छर्छौँ र चाहिँ के गर्छौँ, यसरी ढाकिदिन्छौँ। यसरी चाहिँ ढाकिदिइसकेपछि यो सामान्य चाहिँ हामीले गाउँघरमा गर्ने खेती हो है साथीहरू। र यसरी ढाकिदिन्छौँ। यसरी चाहिँ पुरै ब्याडमा चाहिँ के गर्छौँ, गराउँछौँ। फाइनली यो ब्याड राखेर भ्याइयो है। हाम्रो अलिकति ब्याड बढायौँ अब अवस्था अनुसार, किनकि बिउ हामीसँग धेरै थियो साथीहरू होइन। अब यति बिउ हुनु भनेको चाहिँ धेरै नै हो। अब यसरी चाहिँ अब ब्याड बनाइसकेपछि हामीहरूले चाहिँ के गर्छौँ भन्दा यसलाई ओसिलो राख्नु पऱ्यो। चिसो चिसो छ है, र ओसिलो चाहिँ राखिराख्नु पऱ्यो साथीहरू है। ब्याड चाहिँ ओसिलो राखिराख्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले अब परालले ढाकिदिन्छौँ। अब तपाईँहरूको चाहिँ अलिक सुक्खा ठाउँ छ भने है, पराल ढाकिदिएर पानी चार्न सक्नुहुन्छ। तर हाम्रो चाहिँ यहाँ सुक्खा छैन, यो बर्खा मासु, अनि यो पानी चार्न पर्ने त्यस्तो अवस्था छैन। यसलाई चाहिँ हामीले परालले ढाकिदिन्छौँ। त्यसपछि चाहिँ बिउ 20 दिनपछि यो चाहिँ लाउने, बेर्ना चाहिँ लाउने रेडी हुन्छ। ढाकिदिएको चाहिँ 5 दिन 4 दिनपछि यो टुसाउन थाल्छ र हामीले चाहिँ पराल झिकिदिन्छौँ। ल, यसरी चाहिँ यो ओसिलो राख्नको लागि यसरी परालले छोपिदिनुहोस्। परालले छोपिदिइसकेपछि ओसिलो रहिरहेको छ र चाहिँ यो 4 दिनपछि बिरुवा चाहिँ टुसाउन थाल्छ र चाहिँ यो उठाएर फालिदिने र त्यसको अब आजको 20 दिन ब्याड राखेको आजको 20 दिनपछि चाहिँ बिरुवा रेडी हुन्छ। र चाहिँ मुख्य कुरा चाहिँ त्यसको 3 महिनापछि बिरुवा रेडी भएको आजको 20 दिनको प्लस चाहिँ 3 महिनापछि चाहिँ बेर्ना चाहिँ बाट चाहिँ यो हाम्रो फुल पनि उत्पादन दिन थाल्छ, फुल चाहिँ उत्पादन दिन थाल्छ। ल, धन्यवाद साथीहरू भिडियो हेरिदिनु भएकोमा। Thank you.